तपाईहरुमाथि प्रहरीले धरपकड गर्यो भन्नुभएको छ, के के भयो? तपाईलाई पनि के लाग्यो?
लाग्यो अनि चोट पछाडि आउँदै चिया बुटले यता यता लछार बिछार किन लाग्दैन?
ज्यानमा लाग्यो?
लाग्यो।
प्रहरीले तपाईलाई सहयोग गर्नु भएन?
प्रहरीले सहयोग गर्ने सोतीमा त्यत्रा हत्याराले अनि नवराजलाई पहिला कुटिया थिए, मार्या थिए। अनि प्रहरी प्रशासनले राम्रो गरी खोज तलास गरे भए एकजना मात्रै नवराज मर्थ्यो, हाम्रा पपा छोरा खोज तलास गरे भए मर्ने थिए। प्रहरी प्रशासनले दुईजना मात्रै प्रशासन थियो, दुईजना मात्रै प्रशासन थियो। पुरै प्रशासनले त्यता घेराबन्दी तिनी अपराधी सोतिकालाई जता कतै उ गरिदिए अब हाम्रा छोरा एकजना मात्रै मर्या पनि पपाँच भाइ बिना बाँच्दैनन् क्या। पहिला नवराज मार्दान, अरू बचाउँदैनन् क्या प्रशासन गया भए। यस्तै प्रशासनले पुरै उ गरिदिए। अहिले हामीले क्या गरेका थियौँ? हामीले जो हामी त्यो दोषी हाम्रा छोराहरू न मार्न पठाउने, जो त्यो उ गर्ने त्यसै न सिपाही गर्ने न्यायाधीश न हामीले फुटा ल्याइकन हामी जाउँ, मानव अधिकारमा भेट्न जाउँ, हामी पीडित मान्छ, कसैले केही भन्नुहुन्छ कि भनी त हामी आउँदै थियौँ। हामी पुलिसहरू न गाली गरेका थिएनौँ, दुबेली गरेका थिएनौँ, आफ्नो बेनेल समाति हामी बिस्तारै हिँड्दै थियौँ। अनि त्यो बेनेल खोसी लच्छर बिछर पार्दाखेरि अनि त्यो तिनीहरूका छोरा पनि हुनन्, तिनीहरूकी छोरी पनि हुनिन्। यस्तै गरी हाम्रा छोराहरू मर्याइने गरी मर्यापछि तिनीहरूको मन केही हुन्छ हुँदैन, तिनीहरूको केही हुन्छ हुँदैन, धर्म तिनीहरूलाई केही रहेछ। हामीले गाली गरेका थिएनौँ, दुबेली गरेका थिएनौँ, हामी बिस्तारै बाटोमा रोडमा हामी हिँड्दै थियौँ। यसरी हामीले कुटपिट पार्ने भनिकन तिनी हाम्रा लागि आगा हुन्, तिनी सुरक्षाकर्मी रहेछन्, तिनी हामी मार्ने, हामी पीडितलाई मार्न आउने सुरक्षाकर्मी हुन् तिनी। सुरक्षाकर्मीले क्या खान्छन्? तिनीहरूले अन्न खाँदैनन्, क्या खान्छन्? गु खान्छन्।
अब तपाईहरुलाई प्रहरीको आवश्यकता पर्छ कि पर्दैन?
पर्दैन। हामी नै यस्ता चोर प्रहरीको आवश्यक पर्दैन। हामी पीडित, हामीले छोरा गुमाएका छौँ, हामी दुखीमा छौँ भन्दा भएका आमा बुवालाई पिट्ने प्रहरी प्रशासन क्या चाहियो हामीलाई? चाहिँदैन। हामी प्रहरी प्रशासन हामीले रुकुमबाटै आएका छन्, हामीसँग खटिकन हामी आफै भोकै, हामीसँग भाडा छैन, हामीसँग खाने केही पैसो छैन। हामी रोडमा माइतीघर मण्डलमा हामी 15-20 दिन समेत भयो हामीले पुरै पानी खान नपाए रोडमा हामी रहरले बसिया छौँ। हामीले घर तालचा लगाइकन हामीले एक्लै यहाँ आउने हामी न रहर छ। हामीले यिनलाई क्या गरेका थियौँ? यिनी पुलिस हाम्रा धर्म लागि आएका हुन्। हामी छजुनी आमालाई बलि गोली ठोकिदिने हो, वहीँ हामीलाई मारिदिने हो यिनीहरूले। हामी छोरा मारेर त हामी न बाँचेका छौँ, हामी मर्न सकेका छैनौँ भनेपछि हामी न यिनीहरूले वहीँ पिटिदिने हो क्या। हाम्रो पुरै लक्षण विचार पारिकन त्यो न्यायाधीशको क्या यिनी पुलिस हो, न्यायाधीश बा हो, न्यायाधीशहरू दाई भाइ हुन् तिनीहरूका न्यायाधीशहरू यिनी पुलिसहरू चोर हुन् क्या हुन्, दाई भाइ हुन्।
तपाईहरुको घाउमाथि नुनचुक छर्कियो भन्नु खोज्नु भयो।
छर्क्यो हाम्रो त घाउमा त्यो नुन छ क्या। यस्ता चोर प्रशासन हाम्रा पछाडि लाग्न पर्दैन, हामी आफै जान्छौँ,
ए कोही चाहिन्न, अब आफै सुरक्षित हुनुहुन्छ तपाईँ।
नै कोही चाहिँदैन हामीलाई। हामी त एउटा छोरा गुमायौँ, छोरा लागि न्याय निसाफ पाइन्छ कि भन्दै हामी रुँदै यसरी हामी न्याय कहीँ छोराहरूलाई कसैले दिलाउँछ कि भनी हामी रुँदै मर्दै हामी यहाँ काठमाडौँ रोडमा हामी कुरेका छौँ क्या। त्यस्तै रहरले हो हामीले आएको। अनि अहिले हामी न हातपात यिनीले कुटपिट गर्नु किन पर्यो? हामीले यिनीलाई गाली गरेका थिएनौँ, दुबेली गरेका थिएनौँ, हामी सिधै हिँड्दै थियौँ। जो हाम्रा छोराहरूलाई मारी मारी त्यस्तो गरेका अनि उहीलाई सिपाही गरिदिआउँछ भने चाहिँ उसका फुटा समातिकन हामी आउँदा आउँदा तिनीहरूले त्यसरी हामीलाई कुटपिट गर्न हुन्छ? हाम्रो क्या गल्ती थियो?
भित्र मानव अधिकारभित्र के भन्नुभएको छ सरहरूले?
क्या भन्नु न, हामी बुझौँला, भोलि मिडियाले पनि देखाउला। अनि हामी अब तपाईँहरूका कुरा पनि सुन्यौँ, उसको पनि प्रशासनको पनि कुरा सुनौला, उति बेला अब गरौँला, अहिले अब नउ गरौँ भनिकन भन्नुभएको छ।
हस्, धन्यवाद तपाईँ।
धन्यवाद।
मानवाधिकार आयोगमा आफ्ना छोराको न्याय माग्न आएका मरेका छोराको लासका फोटो बोकेर खाली खुट्टा भोको पेटमा लुङ्गी समातेर आएका आमाहरूको लुङ्गी खोसेर दमन गर्ने भन्ने हुन्छ? लोकतन्त्रको प्रहरीले दलितमाथि दमन गर्ने, गणतन्त्रको प्रहरीले, सार्वभौम सत्ता सम्पन्न देशका प्रहरीले दलितमाथि यो खालको दमन गर्न मिल्छ? त्यसैले तिमी सामन्तीहरूका प्रहरीलाई, तिमी शोषकहरूका प्रहरीलाई, तिमीहरूसँग के लड्ने हो? आजको प्रहरीसँग कस्तो खालको बहस गर्ने हो? कानुन पढेर समाज पढेर आएको एउटा पत्रकार हुनुको नाताले दलितहरू तयार छन्, खगेन्द्र सुनुवार तयार छ, कहाँ बहस गर्नुपर्ने हो, कस्तो खालको लडाइँ लड्नुपर्ने हामी तयार छौँ। तर मैले फेरि पनि भने, आज हाम्रो आमाको छाती समातेर जसरी न्याकेका छन् नि, 10 गते तिम्रा पनि घरमा आमा छन्, यो कुरा नबिर्सिनु। भोलि युद्ध चर्कियो भने 15,000 दलितहरू प्रहरीभित्र छन्, बन्दुक समातेर भाटा समातेर बसेका छन्। आज हामीलाई भाटा हान्ने जे आदेश दिएको छ नि, तिम्रो आदेश नमानेको दिन नि हाम्रो भाइले, तिम्रो आदेश नमानेको दिन नि प्रहरीभित्र, आर्मीभित्र, एपिएफभित्र, यहाँका सिआइडी राहका यहाँभित्रका दलितहरूले आदेश नमानेको दिन नि तिमी सामन्तीहरूको घुचुङबाट गोली लाग्नेवाला छ, यो कुरा विचार गर्नु। तिमी अगाडि हुन्छ पछाडिबाट गोली लाग्नेवाला छ, यो कुरा विचार गर्नु। दलितलाई दमन गर्ने होइन, दलितलाई उत्तेजित गराउने। हामी चुपचाप आएका छौँ, हामी दिन्छौँ भनेका छौँ। त्यो सुन्दर तिवारी भनेर गर भने त्यो सारा सामन्ती त्यो एउटा बाहुनको छोरोले आएर, यो थापा भन्ने एउटा डिएसपी, यो सामन्तीको यो कहाँको यो सामन्ती आएर यहाँका दलितलाई चाहिँ दमन गर्ने, 46 सालको पुलिस जस्तो बन्ने, 36 सालको पुलिस जस्तो बन्ने, यी सामन्तीहरूका छोराहरूले यो खालको दमन गर्ने, डिएसपी भन्दा ठुलो पद भयो। फेरि पनि भने फुली लिएर आउने कि फुली राखेर आउने हो, कहाँ लड्ने हो? तँलाई त्यो फुलीमै पढाउने दम छ, तँलाई त्यो तालिम दिने दम छ हामीसँग। त्यो बुझेका छौँ, यो कानुन, यो समाज बुझेका छौँ हामीले।
मानव अधिकार आयोगले कारबाहीको लागि कसरी सिफारिस गर्ने र कसरी अगाडि बढ्ने भनिरहेको छ?
होइन, मानवाधिकार आयोग हामीले बार बार भनेका छौँ। अहिले पनि मानवाधिकार आयोगले हामीले भनेको कुरा किन तत्कालीन दुईवटा डिएसपीले जे खालको दमन गरेका छन्, जे खालको अत्याचार गरेका छन्, काठमाडौँमा आएर सार्वजनिक ठाउँमा त्यो दमन गरेका छन् भने त्यो जाजरकोटको कुसेमा बसेका दलितहरूको हालत के छ? त्यो बाजुराको पल्लो कुनामा बसेका दलितको हालत के छ? ती सप्तरीका कुनामा बसेका दलितका हालत के छ? प्रहरी हाम्रो साथी भन्ने, साथीले साथीलाई आमाको छातीमा चाहिँ बुट बजार्ने, साथीले मुस्कान सहितको सेवा पनि भाटा हान्ने भन्ने हुन्छ। प्रहरी कसको? लोकतन्त्रको होइन, जनताको होइन। हाम्रो करले तलब खाएर बसेको प्रहरीले दलितहरूमाथि दमन गर्न मिल्छ? उत्पीडनमा परेका यो समुदायलाई त प्रहरीले स्कटिङ गरेर ल्याउनु पर्यो होइन, ससम्मान तपाईँहरू यहाँ जानुहोस् भन्नु पर्यो होइन। प्रहरी सुध्रिनुपर्छ, भ्रष्ट नियतबाट प्रहरी सुध्रिनुपर्छ, प्रहरी लोकतान्त्रिक हुनुपर्छ, प्रहरी सभ्य हुनुपर्छ। प्रहरीले अत्याचारलाई चाहिँ एउटा यो सीमा नागेको यो खालको घटनालाई चाहिँ प्रहरीले समन्वय गर्नुपर्छ। अब आउने जेठको 10 गते 6 भाइको हत्या भएको छ, दसौँ हजार दलितहरू काठमाडौँ आउँदैछन्। हेरौँ प्रहरीले कतिलाई गोली चलाउँदो रहेछ। प्रहरीले यो खालको किन साम्प्रदायिकता भड्काउन किन खोजिरहेको छ? हाम्रो लडाइँ त प्रहरीसँग होइन, हाम्रो लडाइँ त्यो राज्यसँग छ, यो समाजसँग छ, यहाँको कानुनसँग छ। प्रहरी बिचमा हिरो बन्न किन आएको छ? त्यो सुन्दर तिवारी भन्ने बिचमा हिरो बन्न किन आएको छ? त्यसले सबैभन्दा बढी दलितहरूलाई किन दमन गरेको छ? यो थापा भन्ने यो डिएसपी यो बिचमा किन आएको छ? मैले फेरि पनि भने, वर्दी लाएर आउने हो कि वर्दी खोलेर आउने हो? कानुनले पढ्ने हो कि पाखुराले लड्ने हो? कहाँ लड्ने हो? टुनीखेलमा लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, बानेश्वरमा लड्ने हो कि कहाँ हो? राति 12 बजे लड्ने कि दिउँसो 12 बजे लड्ने? दलित तयार छ, दम छ भने गोली चलाउनु, दलित तयार छ।
अब 10 गतेको लागि के छ तपाईँहरूको तयारी? आज मानव अधिकार बाहिर हुनुहुन्छ, छलफल पनि गरेर सकिसक्यो तपाईँहरूको। मानव अधिकारले आफ्नो हिसाबले गर्ला, तर तपाईँहरूको आफ्नो हिसाबले तयारी चाहिँ के छ?
होइन, हाम्रो तयारी हुँदैछ। अब दलितहरूमाथि यो आज पुलिसले लत्ती हानेर ठिक गर्यो, फेरि आज पुलिसले बुट बजारेर ठिक गर्यो। यिनले आगो लाउने हो, यिनले आगो कहाँ लगाइरहेका छन् भने दुधको मुनि आगो लगाए जस्तो, यिनले चाहिँ चैत मासको खडेरीमा आगो लगाए जस्तो यिनले सलाई कोरेका छन्। हामी पेट्रोल खनाइदिन तयार छौँ। प्रहरीले सलाई कोर्छ भने हामी पेट्रोल खनाएर चैत मासको खडेरीमा जस्तो हामी आगो लाउन तयार छौँ। जेठको 10 गते नवराजको हत्या भएको दिन हो। साउथ अफ्रिकाको सार्क फिल्ममा भएको 79 जनाको काला जातिको मान्छेको हत्यापछि नेपालको मात्र होइन संसारको सबैभन्दा धेरै दलितहरूको नरसंहार भएको मुद्दा हो। दलितलाई मार्ने भन्ने हुन्छ, दलितलाई बलात्कार गर्ने भन्ने हुन्छ, दलितलाई यो खालको विभेद गर्ने भन्ने हुन्छ, पीडामा परेका आएका मान्छेलाई यो खालको विभेद हुन्छ भने जेठको 10 गते त्यो कालो दिन, इतिहासमा सबैभन्दा कालो दिन, नेपालको एउटा नेपाली समाजको त्यो कालो दिनको दिन यहाँ हजारौँको सङ्ख्यामा दलितहरू काठमाडौँ आउँदैछन्, आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा एकचोटि बोल्दैछन्। यो भन्दै गर्दा फेरि पनि मैले आज यहाँबाट भन्छु, रमेश लेखकले कान खोलेर सुन्ने, दीपक थापा आइजिपीले कान खोलेर सुन्ने, यो दुईटा सामन्ती डिएसपीहरूले कान खोलेर सुन्ने। त्यो दिन पनि यही हो कुरा, हिरो बन्ने होइन, बिना जुङ्गाको सिंहम बन्ने होइन, सिंहमै बन्ने भए जुङ्गा पालेर आउने, बिना जुङ्गाको सिंहम बन्ने होइन, क्षमता लिएर सिंहम बन्न आउने, बिना पाखुरा यसै चाहिँ सिंहम बन्न आउने होइन, क्षमता लिएर आउने, यो समाज बुझेर आउने, यो समाजको ग्राभिटी बुझेर आउने। 10 गते पनि प्रहरीले यो खालको 46 सालको पुलिस जस्तो, 46 सालभन्दा पहिला 36 सालको पुलिस जस्तो, पञ्चायतको पुलिस जस्तो, राणाको पुलिस जस्तो, लोकतन्त्रको पुलिस बनेर आउने होइन, सबै तरिकाले आउने। यो खालको प्रहरीले न्युन खोज्ने बेलासम्म हामी प्रतिकार गर्दैनौँ। तर 10 गते प्रहरीले जिस्कायो भने मात्रै पनि मैले फेरि पनि भने, तिमी 1 लाख हामी 60 लाख, भाग बाँडौँ, कसको भागमा कति पर्छ। तिमीसँग बन्दुक छ, तिम्रो गोली सकिन्छ, हाम्रो हातमा गोली र बन्दुक बनाउने क्षमता छ, त्यो सिप छ, दलितहरू तयार छन्। तपाईँले भनेको जस्तो जेठको 10 गते नवराजको हत्या भएको दिन हो। देशैभरिका जातीय हिंसा र पीडामा घृणामा परेका सबै दलितहरू त्यो दिन काठमाडौँ आउँदैछन्। आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा हामीले फेरि पनि भन्यौँ, हामी हिंसक होइन, त्यो दिन अशान्ति बचिँदैन। हामी हाम्रो ढङ्गबाट 6-6 भाइहरूलाई मारेर भेरीमा बगाउँदा पनि हामीले एउटा ढुङ्गा भेरीपारी हानेका छैनौँ। हामी लोकतन्त्रको पक्षमा छौँ, गणतन्त्रको पक्षमा छौँ, सामाजिक सद्भावको पक्षमा छौँ। हामीलाई मारियो तर हामी हातखुट्टामा नेल लगाएर मानवाधिकार आयोगहरू धाइरहेका छौँ, संवैधानिक निकायहरू धाइरहेका छौँ, यहाँका उच्च पदस्थ मानिसहरूलाई भेटिरहेका छौँ, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेका छौँ।
तिम्रो छोरा र मेरो छोरी पनि भोलि यो दिन लड्ने दिन नआओस् हामीले भनेका छौँ। भोलि जातीय विभेदको कारणले साम्प्रदायिकता भड्कियो भने त्यो डिएसपीको घरभन्दा पल्लो घर दलितको होइन, त्योभन्दा उतापट्टि घर दलितको होइन, भोलि आगो कहाँ लाग्न सक्छ? यो जातको मुद्दा हो भन्ने कुरामा प्रहरी संवेदनशील हुनुपर्छ। कसलाई हात हाले, दुर्गा प्रसादले हात हाले जस्तो हात हाल्ने भन्ने हुन्छ हामीलाई, ज्ञानेन्द्र शाहीले हात हाले जस्तो, कोही अर्को मान्छेले उठाएको मुद्दा जस्तो। दलितको मुद्दा र दुर्गा प्रसादले उठाएको मुद्दा एउटै हो, यहाँका भ्रष्टहरूले उठाएको मुद्दा एउटै हो। जातीय रूपमा मारिएका यी आमाहरूलाई छातीमा बुट बजार्ने भन्ने हुन्छ, कुनै त त्यो तानाशाहले जस्तो बुट बजार्ने भन्ने हुन्छ। त्यसैले भन्दा यही हो हामीले भन्नुपर्ने कुरा, जेठको 10 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, प्रहरीले न्युन खोज्छ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, गणतन्त्रको पक्षमा छौँ, व्यवस्था टिकाउनुपर्छ। हामी यो समाजको यो यिनीहरूले राखेको काँडातारभन्दा पर जाँदैनौँ। तर प्रहरीले जिस्केर मात्रै, अहिले पनि त्यो सुन्दर तिवारीले फेरि पनि त्यसले कान खोलेर सुन्ने, यही खालको दमन रह्यो भने तेरो खैर छैन भाइ, यो कुरा विचार गरिराख। तेरो खैर छैन, यो खालको दमन गरिस् भने तेरो खैर छैन। यो कुरा तेरो फुली छ, फुली तिनले लाएर बसेका छन्, पद तिनको छ, हाम्रो के जान्छ? फुली जान्छ कि भनेर नडराउने तिनी, पद प्रतिष्ठा ओखटेर बसेका तिनी। हामी रोडमा लडेर हिँडेका मान्छेसँग न्यु खोज्ने, त्यसमा पनि दलितहरूसँग न्यु खोज्ने भन्ने हुन्छ। यिनलाई प्रहरीले स्कटिङ गर्नुपर्ने होइन, सुरक्षा दिनुपर्ने होइन। एउटा दलितलाई दबाउनु यत्र चाहिँ भ्यान लिएर आउने, यत्र ट्रकका ट्रक पुलिस लिएर आउने, तर पनि दम छ भने युद्ध घोषणा गरोस् पुलिसले, दम छ भने फायर खोलोस्, खोल पुलिस फायर, दम छ दलितमाथि फायर खोल, जवाफी फायर कतिवटा गोली आउँछ हेर, फायर खोल, दम छ भने नेपाल पुलिससँग फायर खोल्ने, दलितसँग युद्ध घोषणा गर्ने दलित तयार छ, तयार छ दलित। दिउँसो लड्ने कि राति लड्ने, देखिएर लड्ने कि लुकेर लड्ने, कसरी लड्ने, दलित तयार छ।
हस्, धन्यवाद बुवा।
हस्, धन्यवाद।